टाउको चाहिँ गजब भयो। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो च्यानल फुड एन्ड फन नेपालमा। सो आज पनि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले मेरो भिडियोमा, आज पनि म एक्लै छु होइन, आज पनि मैले भिडियोमा चाहिँ यो कुखुराको खुट्टा र टाउको आज चाहिँ मेरो भिडियोको मुकबाङ रहनेछ। सो आज चाहिँ यो चिकन हेड एन्ड लेग भन्छ होइन। सो आज मैले आफैले बनाएको छु। सो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोस् र बेल नोटिफिकेसन पनि क्लिक गर्नुहोला र भिडियोलाई लास्टसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्नेछु। र आज चाहिँ म यो ग्रेभीसँग हल्का आज चाहिँ खुट्टा टाउको बनाएको यो फर्स्ट टाइम कस्तो हुन्छ टेस्ट गरौँ है त। ल लिउँ है त। मिठो हुन्छ रहेछ। टाउको चाहिँ गजब भयो। मेरो भिडियोमा चाहिँ यो परिकारहरू बनाउँदाखेरि चाहिँ रेसिपी हाल्नु भनेर भन्नुभएको हुन्छ होइन। यो खुट्टा टाउको चाहिँ म आफैले नै रेसिपी हेरेर बनाएको हो, त्यो कारणले यसको रेसिपी चाहियो भने तपाईँले अरू अरू च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ है त गाइज। डल्ले आज सानो छ डल्ले। टाउको नै मिठो लाग्यो मलाई। खुट्टा चाखौँ न कसरी। साइडमा राखिरहेको छ है। दालसँग भन्दा ग्रेभीसँग गइरहेको छ क्या भात ट्याक्क लगाएर। खुट्टा टाउको चाहिँ आज दामी बनेको छ है।
ज्यादा हड्डी हुने क्या। आज डल्ले मलाई ठगै लाग्यो, सबै डल्ले। ठिक छ नि त। यसलाई चाहिँ मैले सुरुमा टक्क बोइल गरेँ होइन, अनि बोइल गरेर त्यसपछि पकाएको गाइज। अझ ग्रेभीसँग भात गइरहेछ मजाले। दाल त हेर्नु मन लागेन, त्यस्तो हुँदैछ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? यति चाहिँ धेरै होला लाग्छ मलाई आज। यो चाहिँ धेरै भयो क्या। दाल पनि आज कट्दै कटेन, आज बिगेन दाल, मासु चाहिँ बिग्न बिग्यो, अलि धेरै भयो है। ओके गाइस, आजको मेरो मकबाङ भिडियो चाहिँ फिनिस भएको छ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। र अर्को भिडियोमा चाहिँ फेरि म हाम्रो डुएट भिडियो बन्नेछ र गएको हप्ता र यो गएको भिडियो र योमा चाहिँ म एक्लै थिएँ। So thank you so much हाम्रो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा।